कति धेरै लाइन हो ए भगवान्, यत्रोमा त हामी लाइन चाहिँ बसेर त 12-1 बज्छ।
अच्छा, यो चाहिँ टिकटकर्स पार्क भनेर नि मैले राखिदिएको नाम होइन।
खुट्टा हात करङ यता यति खान्छ, तर लास्टमा यहाँ छातीको मासु यत्रो चोक्टा खानु गाह्रो हुन्छ। तर बुढा र बुढी मिलेर आज let's try to पोलेको कुखुरा। मेरो बुढाको लागि म पर्फेक्ट छु कि छुइनँ, मेरो बुढालाई थाहा होला। छु भन्नु नि छेस्टालाई भन्यो भने त मेरो मिल्ने हुन्छ के। टान टाढान डिस हुन्छ। यो मासु चाहिँ यस्तो मजाले पाकेछ। ए हेर्नु यहाँ फक्क फक्क। साइमो मोमो मिठो छ कि छैन? कच्चो छ? यामी यामी भनिदेऊ न। यस्तो लभ गरेर के अरे साइमोले यस्तो गर्नु लाग्यो। वा, यहाँ चाहिँ हड्डी राख्नु होला कृपया गरी सबैजनाले, हाम्रो एडिटलाई काम लाग्छ, चाख्नु होला।
आमा पनि आज खान्छ क्या।
को?
हेलो गाइज, नमस्ते, good morning, welcome back to Sanam Ale vlog, our channel. Hope हजुरहरू पनि सन्चै छ होला, हामीहरू पनि सबै सन्चै छौँ। म लगायत मेरो श्रीमती, मेरो
Happy new year all of you guys. अनि तपाईहरुलाई 2082 सालको मङ्गलमय शुभकामना। जति नै 81मा बित्यो त्यो हर चिज हर कुरा बिर्सेर अब फेरि 82मा नयाँ जीवन जस्तै अब नयाँ फेरि कामदेखि लिएर सबै हर चिजमा सफलता मिलोस्। अनि मलाई पनि, अनि मेरो हस्बेन्ड मेरो श्रीमानलाई पनि। अनि आज चाहिँ हामी न्यु इयरमा के के गर्दैछौँ, अहिले हालसालै चाहिँ हामी जाँदैछौँ दर्शन गर्नको लागि वृन्दावासिनी जान लागेको। अरू चाहिँ जानुहुन्न। अनि म र मेरो बुढा चाहिँ आज थाहा भएकै कुरो यति धेरै भिड छ। सो गाइज हामी चाहिँ जस्ट यसरी छोएर जे होस् दर्शन चाहिँ गरेर आउँछौँ म र मेरो बुढा भएर। अनि आजको हाम्रो दिनचर्या कसरी बित्छ त्यो हजुरहरूलाई हामी देखाउनेछौँ। अहिले हालसालै चाहिँ कति बज्यो? 6, 6:30 भयो कि होइन? कति बजेछ? 6 बजेर 9 मिनट गएको छ। अब हामी चाहिँ मन्दिर जानको लागि बुढाबुढी नै एकदमै नुहाएर फ्रेस भइसक्यौँ। सो अब हामी चाहिँ जान लागेको। अब म र अनि मेरो बुढा भएर अहिले के के गर्छौँ देखाउँछौँ। मन्दिरमा कतिको भिडभाड छ त्यो हजुरहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी लाग्छौँ। अनि त्यही हो, अब जतिजनासँग मेरो यस्तो दुश्मनी छैन क्या बुढा, जतिजना 81 सालमा दुश्मनी यताउति इधर उधर भयो त्यो बिर्सेर अगाडि बढ्नु भन्नु नि मेरो कसम दुश्मनै छैन। दुश्मनी हेरेको हेरे भन्न नि मिल्दैन त, गीत गाउनै मिल्दैन मलाई त। सो उनीहरू दुश्मनी होइन, उनीहरू त मित्रता हो नि, डाइरेक्ट कस्तो कुरा नि बुझ्दैन। सो अब हामी चाहिँ अझै अझै अब 82मा झन् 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 धेरै, मैले जे होस् पहिला चाहिँ यता खासै चिन्दिनँ थिएँ, अहिले चाहिँ एकदमै धेरै चिनेर अनि मेरो फ्यामिलीहरू हुन्छ नि, अहिले फ्यामिलीको दाजुभाइदेखि लिएर इष्ट मित्र जतिजना हुनुहुन्छ सबैजनालाई बिस्तारै बिस्तारै चिन्दैछु। अझै 82मा अझै चिन्न पाऊँ, अनि सबैको मन जित्न पाऊँ। सनम आलेले अनि यामन सिंह जोमसोमको बुढीले। ल जाउँ, अहिले चाहिँ लाग्छौँ हामी अनि मन्दिरतिर भेट्नेछौँ। Bye guys, happy new year mummy.
Thank you.
चिसो बिहार भनौँ न।
चिसो बिहार।
ल गाइज, भन्नु भन्नु।
छिटो जाओ र छिटो आओ, राम्रोसँग मन्दिरमा त्यो आशीर्वाद लियो। आज नयाँ वर्ष,
नयाँ वर्षको सबैलाई
सबैलाई शुभकामना छ।
ल
राम्रो राम्रो गर्नुहोस्,
बुढी आमाको आशीर्वाद पाउनु त बहुत भाग्यमानी हो।
अहिले हामी ममको आशीर्वाद लिनुपर्छ आएर।
मेरो आशीर्वाद छ।
मम्मीहरू के मान्छेहरू पाउँदैन।
अहिले गएँ हामी, ए निनीलाई देखाउँछ भने नि म आउँछ क्यामेरा भन्छ, क्यामेरामा आउँछ त के रे
के अरे कोरियाबाट
निस्केको।
ए राम, लाइन हेर्नुहोस् त गाइज, हो भाइ मारौँ चाहिँ यत्रो धेरै लाइन छ है। हामी चाहिँ जस्ट दर्शन गर्न मात्रै भनेर हामीले चाहिँ धुप मात्र ल्यायौँ। धुप चाहिँ टक्क यता यसरी धुप मात्रै बालेर हिँड्न सजिलो हुन्छ नि त। सो कति धेरै लाइन हो ए भगवान्, यत्रोमा त हामी लाइन चाहिँ बसेर त 12-1 बज्छ होला। सो हामी चाहिँ जस्ट हुन त दर्शनै गर्न आएको भए पनि यहाँ बाहिरबाट टक्क यसरी धुप बाल्ने अनि आफूलाई मनमा लागेको कुराहरू पोख्ने अनि माग्ने, माग्ने त होइन, माग्न आएको त होइन, भए पनि जे भए नि मनको कुराहरू राखेर घरतिर फर्किने हो। सो मेरो बुढा चाहिँ यसरी धुप बाल्दै हुनुहुन्छ नयाँ वर्षको। यो वर्ष यति राम्रो होस् कि यति राम्रो होस्, यो वर्ष जस्तै फेरि अरू वर्षहरू पनि होस्। मलाई चाहिँ यस्तो जाडो भयो, ओ my God, नाकबाट फिलिल्ल सिगान चुलाएर कुरै नगर न। यहाँ चाहिँ तर एकदम हाइटमा भएर अलिकति हाइटमै छ नि त, सो लास्ट जाडो हुन्छ यता चाहिँ। ए पूजा गर्नेहरूको त डेन्जर ताती छ यार। यहाँ
ल अहिले चाहिँ उसले के भन्छ अरे धुप बाल्न लागेको छ होइन,
पूजा चाहिँ नै।
गर्ने हो नि। ल अब म पनि पूजा गर्छु है, बुढीसँग सँगै बसेर आँखा चिम्मा गरेर दुई हात दुई खुट्टा जोडेर पूजा गर्नु पर्यो है।
ल गाइस, हामीले चाहिँ दर्शन सर्शन चाहिँ गरिसक्यौँ। अब हामी चाहिँ प्रसाद पाएर प्रसाद खाँदैछौँ। डेन्जर
लाइन हेर्नु, लाइन
लाइन र भिड यति धेरै छ कि ओ my God, पूजै गर्ने हो भने त बिहान यहाँ 4-5 बजे आएको ठिक छ, हामी 6 बजे आएर केही हुन्न।
कहाँ कति राम्रो यार। अब चाहिँ जाने होला हामी होइन,
अब चाहिँ हामी निस्किन्छौँ होला। हामी चाहिँ दर्शन गरिसक्यौँ। हाम्रो चाहिँ घरबाट तलबाट आमा र बाजे पनि आउनुभयो, तर उहाँहरू त पूजा गरेर कि गइसक्नुभयो कि कता हुनुहुन्छ, हामी भेट्दै भेट्यौँ, खोजे खोजे गएर तर भेट्दै भेट्यौँ।
अब जान्छ। आजको चाहिँ नयाँ वर्षको सुरुवात चाहिँ यसरी नै भयो होइन, मन्दिर दर्शन गरेर। अब चाहिँ के छ अब नेक्स्ट प्लान अहिले चाहिँ थाहा छैन, अब भिडियोमै बनेर बन्दाखेरि थाहा हुन्छ है त। जाऊँ है।
ओके ल हामी चाहिँ निस्किन्छौँ ल साथीहरू, बाई बाई। यस्तो गर्छु यस्तो गरेर के शिवजी मन्दिरमा गएर यस्तो गर्छु,
होइन अझै यहाँ सुतेर लामो भएर यसो रोलिङ यसो गोलो घुम्छ यस्तो, याद छ?
यस्तो गरेर यस्तो घुम्ने हो।
ल अब लागौँ है त।
हामी चाहिँ अहिले यहाँ तल मन्दिर मुनि झरिसकेछौँ। हामी चाहिँ अब यहाँ मेरो बुढालाई मलाई फकाइ फकाइ टिकटक बनाउन आउँ न बुढो, जाम क्या हो पहिला जाम क्या हो भन्ने गीत आएको नि त नयाँ, सो त्यसमा टिकटक बनाउँछु म, टिकटकमा हेर्नु होला।
ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ टिकटक बनाउने भनेर यहाँ डाटा लिँदैछ उसले। अब गीत पनि भेटाएर आएको छैन उसले, फेरि यहाँ डाटा लिने भनेर। अनि त्यहाँबाट गीत कपिराइट गीतै सुनेको छैन तिम्रो, के को कपिराइट लाग्ने? डान्समा त कपिराइट 100% लाग्छ तिम्रो होइन। अब यहाँ चाहिँ ऊ वहाँ पर भयो कि हाम्रो वृन्दावासिनी मन्दिर यतातिर छ कि राम्रो पार्क छ यहाँ चाहिँ। यो चाहिँ टिकटकर्स पार्क भनेर नि मैले राखिदिएको नाम होइन। अनि यहाँ बिचमा चाहिँ शिवलिङ्ग छ। यहाँ चाहिँ पानी थियो होला के अरे, पानी अब यहाँ ल्याउला अब, किनभने यहाँ पानी चाहिँ अब जरुरी सम्झेन होला, किनभने विश्वको दोस्रो धनी देश हो जलस्रोतको, यस्तो कुवामा राख्ने थोडी हो। त्यही भएर यहाँ चाहिँ सर्लक्क परेको केराको पात छ हरियो, सर्लक सर्लक परेको यो। अनि केराको पात हो कि हो यो? हाँ ओ बुन्टु, अनि केराको पातै त होला यो, केराको पात जस्तो छ। अनि यहाँ के हो यो बस्ने ठाउँ यस्तो मजाको राम्रो फिनिसिङ टचअप दिएको छ है यो, क्या राम्रो। अब यहाँ टिकटकवालाले फेरि जाम क्या हो भनिसकेछ है। ल अब गीत निस्किसकेर अब मैले क्यामराम्यान बन्न पर्ने हुन्छ यो फोनबाट। अहिले चाहिँ ल मैले चाहिँ अब मेरो चाहिँ मेन खोजी भनेको चाहिँ अब यहाँ बाहिर पाउँछ क्या टक्क त्यो सुपमा तातो तातो एप्पल पाई चक्लेट पाईहरू लिएर आएको हुन्छ क्या, तातो तातो दामी हुन्छ यहाँ, त्यो खोज्छु।
ल गाइज, हामी चाहिँ फेरि पनि रेडी भइसक्यौँ। कहाँ जाँदैछौँ त अरे कि हामी चाहिँ बिहान मन्दिर सन्दिर गएर आएर चाहिँ टक्क लगाएर दुईवटा हाम्रो घर फेरि दुई थरी पाक्नै पर्छ, किनकि पोर्क खाने मात्रै छैन, चिकन खाने चिकन त सबैलाई एलाउड छ, भए पनि हामी पोर्क खानु पऱ्यो नि त। आज 81देखि 82मा सरेछ। सो 82मा बङ्गुरको मासु खानु भने 82 कति रिसाउला त। सो त्यही भएर हामी चाहिँ म बुढो बङ्गुर खाने बङ्गुर एन्ड चिकन खाने चिकन। सो बुढाबुढीले मिलेर बुढाले चाहिँ बङ्गुरको मासु बनायो भने मैले चाहिँ चिकन बनाएँ। अनि भात खायौँ ड्यामडुम एक एक थाल हातले उठाउन नसक्ने गरेर खानसाना खायौँ। अनि खानसाना खाएर भाँडासाँडा माझेर सरसफाइ कार्यक्रम उत्तिकै। त्यसपछि चाहिँ एक बाटा लुगा थियो हाम्रो, एक वर्षको रे के, एक वर्षको लुगा थियो, 81को हो नि त। सो हामी आज 82मा धुँदै थियौँ। लुगा चाहिँ धोयौँ एक बाटा। अनि त्यसपछि सुकाउँदा ओरी यताउति गर्दा गर्दा ठिकै भयो साथीहरू। अब चाहिँ हामी चाहिँ निस्किन लागेको बाहिर एकछिन बुढाबुढी यसो हावा खान जाउँ भनेर, प्लस घुम्दा घुम्दै पुगेछु लेक साइड पनि जान्छौँ हामी एकछिनमा। अनि अहिले चाहिँ हामी महेन्द्र पुल जान्छौँ। मेरो बुढाले चाहिँ सर्ट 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 भनिरहेको थियो, सिलाउने कि सर्ट सिलाउने भन्दै थियो। खै कहिले कलर मन नपर्ने, कहिले के भइरहेको थियो। वास्तवमा उसलाई सिलाउन जुरेको रहेछ 82मा भनेर अहिले मैले भन्दैछु होइन। 82 सालमा त अब 82 सालमा नै हो, 82 सालको 1 गते हुन पनि सक्छ नहुन पनि सक्छ। अहिले फेरि अप्सन हेर्न त जाने होला, मन पर्न पर्यो, मन पऱ्यो भने चाहिँ हामीले सर्ट सिलाउँछौँ आफ्टर then. त्यसपछि चाहिँ हामी लेक साइडतिर सरर जान्छौँ र पोलेको कुखुरा बुढा र बुढी सिँगै खान सक्छौँ कि नै। अब मान्छेहरू भन्ला मैले एक्लै सक्दिन्थेँ भनेर, तर it not too easy to say भन्दा गाह्रो हुन्छ, तर खान गाह्रो हुन्छ के, खुट्टा हात करङ यता यति खान्छ, तर लास्टमा यहाँ छातीको मासु यत्रो चोक्टा खान गाह्रो हुन्छ। तर बुढा र बुढी मिलेर आज let's try to पोलेको कुखुरा। मलाई चाहिँ पोलेको कुखुरा चाहिँ एकदम के मासुहरू एकदमै स्मोकी के एकदम बास्ना हुन्छ नि, हो त्यो चाहिँ बब्बालै मनपर्छ। मेरो बुढा पनि मासु लभरमा त कम्ती छैन नि। मेरो बुढा यता झुला खेल्दै के खाएको बुढो हजुर?
चकोच
उहाँ गड लिटल क्युटीले त चकोच हान्दै रहेछ त यार।
चकोच
अब बुढा चाहिँ यहाँ चकोच खाँदैछ, नानीहरू चाहिँ बाहिर खाजा खाँदैछ, याङ याङ गर्दैछ। हाम्रो रुम चाहिँ अलिक मेसी मेसी छ, सो म देखाइनँ। सो गाइज हामी चाहिँ निस्किसक्यौँ जानको लागि। अब चाहिँ हामी सँगसँगै गएर न्यु इयर मनाउनु पर्छ। अहिले चाहिँ त्यही हो, भाटभटेनी नै छिरौँ बुढाबुढी भनेर कुरा गरेको छौँ। अनि भाटभटेनी नै यसो छुस्सो छिर्छौँ अनि लेक साइड जान्छौँ। अनि मासु आज हजुर र म मिलेर पोलेको कुखुरो खानुपर्छ। ओके गाइज, ल हामी चाहिँ निस्किन्छौँ। बुढा कस्तो देख्छ मलाई?
दामी देखेछ, अलवेज दामी, अलवेज एकदम ब्युटिफुल, गर्जियस है। कसैले नभएको, मतलब भगवान्ले एकदम फुर्सदमा बनाएको, मेरो खप्परमा परेको दामी।
यसरी हेर्नु पर्यो हो त, भगवान् फुर्सदमा बनाएको, फुर्सद हुँदा बनाएको, फुर्सद मिलाएर बनाएको होइन ड्याडी। यो अझ फुर्सद हुँदा बनाएको, फुर्सद मिलाएर बनायो भए अझै दामी हुन्थ्यो। म छिटछिटो बनाएको नि होइन, म फुर्सदमा बनाएको, फुर्सद मिलाएर बनायो भने त झन् बब्बाल हुन्थ्यो।
चाहिन धेरै दामी
तर मेरो बुढाको लागि म पर्फेक्ट छु कि छुइनँ मेरो बुढालाई थाहा होला। छु भन्नु नि छेस्टालाई भन्यो भने त मेरो मिल्ने हुन्छ के छ कि छैन मेरो बुढालाई थाहा छ। बट म ठिकै छु होला मेरो बुढाको लागि, त्यति म ब्याड छैन। ओके गाइज, आफूले आफूलाई राम्रो नभन्ने कसले भन्छ? यो 82मा 81 जस्तो 82 पनि जान्छ नि।
छोरी मान्छे जान्ने अरे बब्बाल
अनि 81बाट 82मा सर्ने, 82बाट 83मा सर्ने, 83बाट 84 सर्दै जाने हो नि त हाम्रो त। यो त लाइफको स्टेप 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 नानीहरूकोदेखि लिएर। ओके, हामी धेरै जिम्मेवारी भइसकेको छौँ, सो जिम्मेवारी निभाउन जाँदैछौँ ह्याप्पी न्यु इयरको भन्नु। बाई बाई साथीहरू, झिल्के भइसक्यो मेरो बुढा, म झन् झिल्की। वा कति राम्रो हेर्नु यार, यसरी त ढल्छ त केटा, यसरी पुङलुङ। ल ल हामी निस्केको, बाई बाई, अहिले भेट्छु ल सर्ट पसलमा। यदि कसैलाई सुट प्यान्ट कोट टाईदेखि लिएर सिलाउन मन लाग्यो भने यो गुड्डुमा आउनु छ।
तिमी त एडभर्टाइज
ल हामी चाहिँ
बिहा गर्नेहरूलाई सिजन नै चाहिएन, जति बेला पनि गर्छ।
ए त्यस्तो त भगाइ मात्रै हो बाबु।
बिहा त त्यो त जति बेला नि गर्छ, तर लगन जोड्ने भनेको
ल हामी चाहिँ सर्ट किन्नको लागि आएको। सर्ट चाहिँ उसले यो लिने भयो वाइन कलरको, टक्क। इन्स्ट्रक्चर मेरो बुढा टिचर हो नि, हजुरलाई थाहा छ कि छैन। सो त्यहाँ लगाउनको लागि उसले चाहिँ यो चुज गरेको छ। अनि हामी आएको छौँ के अरे यो गुड्डु हो नि, गुड्डु। अस्ति नै एक्चुली हामी यहाँ सर्ट हो कि के हेर्न आएको थियौँ नि।
मरुनवाला सर्टै लिएको सिलाएको त हो। ए मरुनै ब्लूवाला सर्ट सिलाएको, यो वाला यो चाहिँ सिलाएको, मान्छे अर्को थियो, यो वाला सर्टै त हो।
ए हो, हामीले चाहिँ पहिला यो सिलाएको रे यहाँ।
हो यही त हो त्यो मेरो सर्ट, यही सिलाएको मैले।
अँ त्यस्तैवाला कपडा हो नि यो, होइन?
होइन होला।
राम्रो चाहिँ हुन पर्यो चाहिँ यो लिने फिक्स भयो। 1700मा रेडी हुन्छ अरे, 1700, 1700 ठिकै हो। डिस्काउन्ट नि हुन्छ होला के, 100-200 रुपियाँ त हुन्छ होला हो कि?
लन्चतिर जाने होइन।
घर टाढा, घरबाट अलिक टाढा भयो भनेर हो कि महँगो भनेको ड्याडी। लाहुरे अतर छरे है नजिक नजिक सरे। केटीहरूले जता गए पनि ऐना हेर्छ।
अब 600 लेख्छु है आउँदाखेरि।
ल म 600 दिन्छु नि ल।
कहाँ आउँदा
ओके हस्, धन्यवाद। अहिले लिन आउँछु ल,
ए झोला, मेरो झोला झोला
हुन्छ।
अब भ्याएपछि लिन आउँछु 4 गतेतिर। Bye bye. टान टान डिस। हेर्नुहोस् गाइस, हामी चाहिँ यहाँ फाइनल्ली पोलेको कुखुरामा चाहिँ आइसकेको छौँ। उता पोलेको देखाइदिनु न कस्तो राम्रो यार।
यहीँ त छ।
हामी चाहिँ पहिला पनि आइसकेको थियौँ, अनि यो चाहिँ फेरि यो सेकेन्ड टाइम हो हाम्रो। टक्क हामी चाहिँ यहीँ बसेर अब एउटा सिँगै पोलेको कुखुरा खानेछौँ। यो चाहिँ मस्तले यसरी घुमेर 2 घन्टा घुमेर पाकेको हुन्छ साथीहरू, यस्तो राम्रो छ खानको लागि। यदि कसैलाई पोलेको मासु यसरी मङ मङ बसेको खानु मन छ भने चाहिँ टक्क लाएर लोकेटेड चाहिँ लेक साइड हलनचोकमा आज न्यु इयरको दिनमा यति धेरै मान्छेहरूको भिड टाँती, यिनीहरूलाई के थाहा है हामी पोलेको कुखुरा खान आएको भनेर खाने जति आओ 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 भनेको अरे के। वा, यो सँगसँगै हामीलाई त यहाँ हुन पर्यो त अरू पनि कागती अचार हेरिदिनुहुन्छ नि। ओके अचार यस्तो मिठो बास्ना कसम। यसको प्राइस चाहिँ मात्र 899, मिनिङ 900, 1 रुपियाँ त छोड्दैन कसम। यसको चाहिँ मात्र 900 रुपियाँ हो। यति हजुरहरूलाई खानु मन छ भने टक्क यसरी खान सक्नुहुन्छ। यो मासु चाहिँ यस्तो मजाले पाकेको छ। ए हेर्नु यहाँ फक्क फक्क। हस् हस् हुन्छ, म माग्छु, म चाहिँ ट्राई गरिहालौँ क्या लु है। हुन्छ कस्तो मजाले पाकेको। ल हजुर पनि टेस्ट गर्ने यार, हजुरको मुख कति रस आयो होला। मिठो।
ओ
नेक्स्ट बाइट नै हाल्नु नि त, अलिक तलको मिठो
दामी।
पाक्नु पऱ्यो कि मेन कुरा होइन।
यो त लोतो त पाकेको छैन।
अर्को बाइट नै हाल्नु नि त। यस्तो मिठो अचार हुन्छ,
मिठो छ चिकन, दामी छ होइन?
हजुर,
एकदम मिठो छ।
टिकटकमा हालिदिनु है छोरी।
हस्,
टिकटकमा युट्युबमा पुरैमा आउँछ।
के खाने अरे?
जुस भन्ने हो र, एउटा टेस्ट गरौँ, एउटा टेस्ट गरौँ। आँट त तैँले गरेकै होस्। चटनीमा चोपेर चोपेर हुन्छ कि डोबेर हुन्छ साथीहरू?
यस्तो मजाले छुट्छ क्या मासुहरू।
अह ताना यसलाई उताबाट। ए
वाह,
ल गाइजी, बुढाबुढीले खाएर चाहिँ सकियो। अब यो चाहिँ हाम्रो एडिक्ला हो। एन्ड
यो चाहिँ डायमन्ड हो साथीहरू, त्यही भएर हामी लिएर खान्छ।
यहाँ छ यो हो कि तिमीले चिन्दै नचिन रहेछौ, तिमीले अस्ति पनि चिनेनौ।
यो त नि के यो पुठा।
एउटा विश्वको सब पहिलो मान्छे जो डायमन्ड भन्ने नचिनेको। यसलाई
ओ नो, मन्त्रीको फोन आयो।
मम्मीको फोन आयो।
ल गाइस, हामी चाहिँ छिटो खाएर निस्किन्छ।
सो हामी चाहिँ एडिकलाई ल्याइदिएको हाम्रो बच्चा एन्जु साइमीको भाइ।
मम्मी अब आउँछ होला, यहाँबाट हिँड्छ। फाइनल्ली गाइज, हामीले एउटा सिङ्गे कुरा चाहिँ खाएर सकिसक्यौँ। अब आन्टीलाई म एउटा दुइटा कुराहरू सोध्छु है त। यहाँ त आन्टी, एउटा कुरा सोधौँ। यहाँ कतिवटा कुखुरा अटाउँछ नि हाम्रो यहाँ?
यहाँ 15वटा।
15वटा कुखुरा अटाउँछ।
हजुर, 2 घन्टा।
कति टाइम लाग्छ? 2 घन्टा लाग्छ। यसमा के के हालेर पकाउनुहुन्छ?
हामीले कागतीको झोल अनि टिमुर म्यारिनेट गर्दा टिमुर, कागतीको झोल अनि पिरो नुन राखेर।
मरिनेट गर्दा कि है, म्यारिनेट गर्दाखेरि खाँदा चाहिँ एकदम टक्क एकदमै मिठो छ। अस्ति नै एकचोटि हजुरसँगै आएर गएर अनि फेरि मन परेर चाहिँ फेरि आएको क्या हामी चाहिँ।
धन्यवाद छ बहिनी, सधैँ फेरि नै आउनुहोला।
ओके ओके, भइहाल्छ। कहिले खोज्नु भएको यो चाहिँ?
हाम्रो 1.5 वर्ष भयो बहिनी,
कतिको राम्रो चल्छ?
ठिकै छ।
ल है, ठिकै छ भन्नुभयो। यसलाई चाहिँ एकदम बेस्ट दामी चलेछ भन्न पार्नु पऱ्यो कि आन्टी।
हो।
अब हामी जसरी यसरी नै आइराख्यो भने चाहिँ सबैजनाले माया गरेर यहाँ आन्टीलाई आयो भने चाहिँ सबैजनाले खाइदिनु पऱ्यो। यहाँ टक्क पोलेको कुरा टेस्ट गर्नु, फर्स्ट त टेस्ट गर्नु, अनि आफ्टर then एकचोटि ए मलाई त यस्तो मिठो लाग्यो होइन।
हजुरलाई कस्तो लागिरहेको छ बहिनी? हजुर
म अस्ति नै एकचोटि एउटालाई आधा लिएर गएको, हामीले घर गएर हाम्रो मम्मीले खासै चिकन चाहिँ खानुहुन्थेन होइन, त्यो अलि त्यो राम्रोसँग पाकेन भने कुनसुन हुन्छ नि त, अलि गनाउँछ।
हजुर
त्यही भएर हाम्रो पनि नखाने मान्छे धरी अँ मिठो छ है भनेर फेरि मैले प्याक गरेर लगाउँ नि, त्यो त हाम्रो घरको लागि हो कि।
हजुर
एकदम दामी, यो चाहिँ तरिका एकदम राम्रो छ, एकदमै दामी बब्बाल बेस्ट। अब यहाँ अब जो कति पोखरालाई थाहा छैन नि, त्यो अब सबैजना आउनु होला, यहाँ खानु होला, यस्तो मिठो कुखुरा पाइन्छ।
हजुर।
यदि हजुरहरूलाई अर्डर गर्न मन छ भने फोन गर्नु होला, सम्पर्क नम्बर यही।
डेलिभरीको पनि सुविधा हुनेछ।
डेलिभरीको लागि पनि सुविधा छ। के के सुविधा छ भनिदिनु अरू?
डेलिभरीको सुविधा छ।
अनि 2 घन्टा लाग्छ। यदि हजुरहरूलाई यदि
हजुरहरूले पहिला फोन गर्नुहोला अनि हामी तपाईँहरू भएको ठाउँमा डेलिभरी गरिदिन सक्छौँ।
चिकनको साथसाथै हजुरलाई होइन अब यो फ्रुट्सहरूको जुसहरू खानु मन लाग्यो भने होइन, cold drinks सबै available छ हजुर।
हजुर, त्यस्तो पनि French fry, fry rice सबै हामी सुविधा दिनेछौँ।
बिहान बिहान टी कफी सबै हुन्छ है साथीहरू। ल आउनु पऱ्यो टक्क लाएर। हाम्रो यो पोलेको कुखुरालाई माया साथ सपोर्ट सबै गर्नु पऱ्यो, हो कि आन्टी?
हो, स्टेट नम्बर 19 खैरे चोक।
आन्टीले थाहा क्या सबै आन्टीले डिटेल दिइसक्नु भयो। यति भनेपछि चाहिँ सबैजना आएर यहाँ माया गर्नु पऱ्यो हाम्रो यो पोलेको कुखुरालाई चाहिँ। हामी चाहिँ पछि पछि नै आइरहेको छौँ आन्टी, पिर नगर्नु ढुक्क।
आइरहनु होला, माया गरिदिनु होला बहिनी है।
मासु मिठो भएपछि घुमाइ घुमाइ फिराइ फिराइ यहीँ लिएर आउँछ क्या हामीलाई।
हस् बहिनीलाई धेरै धेरै नयाँ वर्षको शुभकामना, सुख शान्ति समृद्धिको शुभकामना।
ए हजुरलाई एकदम शुभकामना होइन। जति नि 81मा के कस्तो भयो थाहा भएन, अब 82बाट चाहिँ यो खरे चोक हो कि के हो सबै हल्लाउनु पर्छ यो पोलेको कुखुराले होइन।
थाहा भएन, अब नयाँ नयाँ सिर्जना सुरु होस्। खरे चोक हल्लियोस् बहिनीले राम्रो के अरे हामीलाई माया गरिदिनु भयो। आज पनि दुईवटा कुखुरा लिएर जानुभएको छ। ल धन्यवाद।
अस्ति चाहिँ एउटा र आधा लिएर गएको थिएँ मैले, अहिले चाहिँ दुईवटा लिएर गएको छु, अर्को दिन चारवटा लिएर जान्छु।
हजुर, ल धन्यवाद।
ल ल हुन्छ आन्टी, राम्रोसँग गर्नु।
हस्,
यो 82मा झन् दामी पोलेको कुखुरालाई मस्त यो पोखरै फेमस गराउनुपर्छ सबैजना, एकदम एकचोटि भिजिट गर्नै पर्ने बाध्य बनाउने हो कि। ल ल हुन्छ गाइज, ल हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
धन्यवाद,
आन्टीलाई धेरै धेरै धन्यवाद अनि 82को धेरै धेरै शुभकामना, अझै राम्रो राम्रो हुँदै जाओस् है त।
धन्यवाद, शुभकामना।
तिमीलाई हेरी दिनमा सम्झौला होइन, कस्तो हो र त्यो होइन र?
होइन अर्कै हो।
Daddy, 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 daddy.
बत्तै लिएर आऊ त, म माममा दिन्छु।
यहाँ छ पत्ते लखाउने
ल गाइजी हेर्नुहोस्, आमा र बच्चाको माया कति के थियो। हामी धेरै नै होइन कि, अहिले 7 बज्यो, हामी 2 घन्टा अगाडि निस्केको। 2 घन्टा अगाडि निस्किँदा नि
बेसरी माया गर मामुलाई बेसरी।
2 घन्टा निस्किँदा नि यस्तो मिस गर्दो रहेछ।
मम्मी आएन, मम्मी आएन भन्नुभयो।
त्यही त यस्तो गर्दो रहेछ। ए यस्तो छ,
I love you मामु गिराइदियो।
यहाँ पनि छ बच्चा। I love you मामु, my sweet sweet मामु।
My sweet sweet मामु। यता अब एन्जिला मैले मोमो ल्याइदिन्छु। छिटो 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 छिटो।
भातै पकाएको छैन होला आज।
कतिवटा मोमो खाने डल्लुले? किन अनि स्याहार फेरि?
यो
साइमो मोमो मिठो छ कि छैन?
हजुर
कस्तो छ?
मिठो यमी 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 यमी
यामी यामी भनिदेऊ न। मेरो एन्जीलाई पनि देखाइहाल्छु नि कति छिटो, क्यामेरा त देख्नै नहुने खै, बिग बाइट हानेर देखाइदेऊ त।
देखाउनु न।
ल पखान तिम्रो पालो नि आउँछ कि।
कस्तो
वाउ
लड्न पनि भ्याएको, थकाउनु पनि भ्याएको।
डन हो नि टोले डन। बाउलाई कुकुरकै पिर छ ए भन।
कसरी कसरी आजकल त कस्तो नाच्न मन लाग्छ धेरै।
वा के
लाग्नु त
नाच्यो भने बुढीले जे भने त्यही दिन्छ भन्दा पनि नाच्दैन
ए ननाच्दा पनि दिइराख साथीहरू।
के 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 गफ लाउँछ। यहाँ चाहिँ मम्मीहरूलाई चाख्न हालिदिन्छु। खै दुइटा ल्याउनु न। एन्जल र साइनीको के हो फेभरेट? अनि साइनीको नि चाउमिन भन्न। ए मोमो हो, चाउमिन भन्न, मोमो र पिज्जा भन न। अनि साइनीको फेभरेट के हो नि?
Mama, pizza.
ए हो, मोमो पिज्जा हो। ए
Happy New Year, everyone! आज Happy New Year हो। Happy New Year! Happy New Year हामी मोमो खाएको। सबैजनाले हाम्रो भिडियो हेर्नु अनि आज चाहिँ ह्याप्पी न्यु इयर हो। सबैजनालाई ह्याप्पी न्यु इयर।
ओके ल, त्यसको उपलक्ष्यमा मोमो खाइदिउँ त। Big bite, I want to see big bite.
म खाएको हेरे। हेर मैले खाएको।
Wow wow
Yummy.
यो त कस्तो होला यो चाहिँ। म आफ्नो आमाबाट तल हुन्थ्यो तातो।
wow, my god, Wow my God. अब दुईजना फ्रेन्ड्स भएर मोमो खाऊ ल। खै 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 कसरी माया गर्छ साइमीले एन्जु दिदीलाई, साइमीले एन्जु दिदीलाई, साइमीले एन्जु दिदीलाई। खै लभ भौ त, लभ लभ यस्तो लभ गरेर के अरे साइमीले यस्तो गर्नु लाग्यो। वा ल I love you मामु गीत त।
I love you, Mamu. My sweetie, Mamu. You happy. I am sad.
Okay, happy new year.
Okay. Happy New Year!
को हो यार यो मेरो घर वन मान्छेहरू आएर बस्यो। पोलेको कुखुरा अब यहाँ अलि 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 टेस्ट गर्न पुग्छ है। इनफ त हुँदै हुन्न, इनफको लागि चाहिँ उता रोस्ट बनाउँदैछ, त्यो अलि बिस्तारै पाकेर खाउँला।
Happy New Year!
अहिले चाहिँ म यहाँ अनबक्सिङ गरिदिन्छु साथीहरू,
Happy New Year!
Unboxing गरिदिन्छु। हामी चाहिँ एकदमै फुल अप भइसकेछौँ।
मैले बोतल खाएर मिलेर बस्ने न
ओइ अचार दिएन हामीलाई?
यो त मोमो हो।
ए दिएन, अचार दिएन।
हाल्नै बिर्सेछु।
तेल तेल हुन्छ कि हो?
हुँदैन हौ, पिरो पिरो मिठो मिठो हुन्छ। यहाँ चाहिँ हड्डी राख्नु होला कृपया गरी सबैजनाले, हाम्रो एडिटलाई काम लाग्छ, चाख्नु होला।
यहाँदेखिको आमा पनि आज खान्छ क्या।
को लास्टै हराउँछ।
यहाँदेखिको आमा खान्छ क्या।
ल टेस्ट गर्नु नि त, टेस्ट गर्नु त, चाहिन्छ हुन्छ।
चौबिन तलेको कसले
यत्तिकै नि मिठो त मिठो हुन्छ क्या, टेस्ट गर्नु न। एन्जर खाने हो र?
खाऊ खाऊ। के कुट्ला कि गाले के चुराल्ने सामान
टेस्ट एउटा एउटा चुरा हालेर चाख्नु नि, यता यता म चटाउँछु। जुन भाग चुरा हाले नि हुन्छ कि, यो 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 जुन भाग चुरा
हो।
ल बुढाबुढीले एक खुट्टा खुट्टा तान्नु।
हाले नि हुन्छ कि।
उद्घाटन गर।
ल तान्नु तान्नु। एन्जु पखानु बेबी, पिरो पिरो छ कि तिमीलाई मन पर्दैन।
तिमीलाई मन पर्दैन, तिमीलाई उता छ एन्जु, आऊ यता आऊ, यता आऊ,
ल उता
त्यता त्यता।
तिमीलाई उता ऊ आमासँग जाऊ त, आमाले दिन्छ।
उता उता चखाउनु न, खानु न।
बाबुलाई
हो त्यो खाएर पाक्यो कि पाकेन भन्नु के।
एकदम पाकेछ।
ल भान्जी त खा त,
बोल्नु पर्छ फेरि सन्दीपा।
पाइँदैन बोल्न हजुर हो र।
यो भर्खर सुरुवात हुँदैछ है।
अनि पुसाइ बुढो कति गुड चाख्नु पुसाइ।
पैसाले पुरै कति मजाले।
ल ल
यताको यो फिस झिक्नु न
ए यो नयाँ वर्ष एउटा कुखुरा
अलि धेरै झिक्नु न, त्यसो त अलि अलि यस्तो भयो कि त्यो त अलिक केटीहरूले पानीपुरी खाए जस्तो भयो।
कुनी म भए त
होइन, मिठो छ, राम्रो छ, मिठो छ।
पुसेल जाने।
ए भान्जाले झिक्दिने रे,
छोड न भान्जाले उहाँ
सरल लाग्छ कि
छेक्यो कि अनुहार। अनि फेरि
भान्जालाई त पुरा झिकिदिनुपर्छ। ल
त्यो ससेज र पानीपुरी खान्छ कति धेरै। ए ससेज र मोमो, त्यो बोतल फ्लिप गर।
अनि खानु न खानु, टेस्ट कस्तो छ भन्नु त, पाकेको छैन है।
कस्तो छ?
एकदम मिठो पाकेछ भाइ। कस्तो
नुन खुर्सानी
Los.
पर्दिन छिटो आइदिनु न।
यता यता
म त अघि त्यस्तो त लाग्यो कि फेरि त्यही छोडिदिनु जस्तो लाग्यो अनि फेरि
आ गर्नु न हौ, आ गर्नु। के भएको साथीहरू हाम्रो परिवारहरू?
खानु
खानु न,
ल सबैलाई मन परे जस्तो छ। हाम्रो चाहिँ अर्को
खानुहुन्छ कि आउनुहुन्छ?
यमी यहाँ पनि रोस्ट त भयो त मम्मी, भयो त निकालिदिने है।
ल साथीहरू अब चाहिँ भ्लग इन गर्नु पर्यो। मेरो परिवार आले परिवारले चाहिँ पुरा पोलेको कुखुरा गरेर लुच्दैछ कि बाँदरले केरा मकै च्याते जस्तो। सो गाइज एकदम बब्बाले मिठो छ, नडाँटिकन एकदमै सिरियसली भन्नुपर्दा चाहिँ है, एकदम नडाँटिकन फ्याक्ट कुरा भन्नुपर्दा चाहिँ एकदम बब्बाले मिठो छ। तर आन्टी why are you बिर्सिङ अचार हाल्नु? आन्टीले चाहिँ यहाँ घर प्याक गरेर ल्याएको चाहिँ चटनी हाल्न बिर्सिनु भएछ। तर केही छैन, हाम्रो घरमा टिमुरको चटनी चाहिँ एभाइलेबल थियो, सो त्यही भएर उहाँ त्यहीसँग खाँदै हुनुहुन्छ। सो हाम्रो न्यु इयर चाहिँ यसरी बित्यो हाम्रो परिवार आले फ्यामिलीको, अनि म र मेरो बुढाको। अनि बिहानबाट चाहिँ यस्तै हो हाम्रो, अब टक्क बच्चा सच्चा भएपछि म्यानेज गर्नु यस्तो यस्तो धुलपुल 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 गरेर हिँड्नुपर्छ। अब घर खानासाना बनाउनु आउनै पर्छ, खानासाना बनाउनु पर्छ, खाना खानुपर्छ, सब कुरा भ्याउनै पऱ्यो। सो हाम्रो न्यु इयर चाहिँ एकदमै राम्रो, एकदम बब्बाले भयो। बुढाको साथ त सबै झिलमिली हुन्छ क्या छैले। अनि त्यही हो, हजुरहरूको पनि सबैजनाको एकदमै राम्रो भयो होला।
त्यही हो, अब यो 82मा चाहिँ कसैको आँखाबाट आँसु नझरोस्। मेरो पनि, मेरो कसम गाइज, आँसु झऱ्यो भने ती 3 महिनामा एकचोटि झर्छ, त्यो पनि बुढा आउँदा रिसाउँदा अनि आफू जित्न नसकेपछि के झर्छ, आँसु झर्छ। सो अब चाहिँ यो 82 छ, 82 सालमा चाहिँ झुकेर पनि कल नगर्ने भन्दा कल गर्ने, तर नरिसाउने ल।
सबै।
यस्तो हुन्छ नि, अरू त दिनदिनै झगडा गरेर दिनदिनै रुन्छ नि ड्याडी, यस्तो हो क्या हामी त कहिले काहीँ के त्यो कहिले आँखा सफा हुन्छ भनेर होला नि। सो गाइज केही छैन, ठिक छ। हाम्रो चाहिँ
प्याजको चस्मा बनाइदिनु पऱ्यो।
हाम्रो
गोलो गोलो काटेर प्याजको चस्मा बनाइदिनु पऱ्यो, आँखा सफा हुन्छ नि।
होइन यस्तो हुन्छ नि त ड्याडी। अब यस्तो हो क्या, म एक्लै हुँदा त म कोसँग झगडा गर्छु त, अनि म मेरो मनमुटाव हुन्छ, कोसँग हुँदैन नि त। अब सँगै भएपछि त माया पनि हुन्छ, झगडा पनि हुन्छ, झगडा त माया तगडा भन्छ नि। सो त्यही हो क्या, त्यस्तो हजुरले मलाई रुवाउँछ भनेको होइन, त्यो हजुर रुवाउने पनि होइन, यस्तो हो क्या आफूले जित्न सकेन भने त्यो रिस आँसुमा परिणत हुन्छ भन्छ नि, हो त्यो भने हो। अझै त्यो ए ल मलाई दोषी ठहरायो भनेर होला, तर केही छैन साथीहरू। Okay guys, happy new year all of you once time. अनि सबैजना खुसी रहनु, स्वस्थ रहनु, यो 82 साल एकदमै राम्रो बितोस् हजुरहरूको पनि अनि हाम्रो पनि। यति भन्दै हस्त हजुरहरूलाई यो मेरो सोनम महालेको भ्लगमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। अनि मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त मेरो बुढाजी उता उता नहेर्नुहोस्, हजुर पनि बाई भनेर क्यामेरा ठ्याप्पै राख्नुहोस्। Bye bye.